यहाँहरू सम्पूर्णलाई नमस्कार। एक्लै बस्दाखेरि चाहिँ कहिले बोर लाग्ने, कहिले के हुने हुन्छ र एकछिन पढाइपछिको थकान मेट्नको लागि चाहिँ मैले आज फेरि एउटा गजल चाहिँ लेखेको छु र त्यो गजल चाहिँ म यहाँहरूलाई वाचन गरेर सुनाउन गइरहेको छु। कृपया गजल कस्तो लाग्छ सुनेर चाहिँ प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यो गजल चाहिँ यसरी सुरु हुन्छ। सानो कुरामा रिसाउने तिम्रो बानी अचम्म लाग्छ। सानो कुरामा रिसाउने तिम्रो बानी अचम्म लाग्छ। मलाई देखि पुलुक्क हेर्ने आँखाको नानी अचम्म लाग्छ। जति सङ्घर्ष गर्दा पनि गन्तव्यमा नपुग्दाखेरि, जति सङ्घर्ष गर्दा पनि गन्तव्यमा नपुग्दाखेरि आजकल मलाई मेरै जवानी अचम्म लाग्छ। सानो कुरामा रिसाउने तिम्रो बानी अचम्म लाग्छ। अलग अलग समयमा झर्दा पनि त हुन्थ्यो नि, अलग अलग समयमा झर्दा पनि त हुन्थ्यो नि, सँगै झर्दाखेरि त्यो असिना पानी अचम्म लाग्छ। आजकल मलाई मेरै जवानी मेरै जिन्दगानी अचम्म लाग्छ। हिजो देख्दा पनि उस्तै थियौ आज पनि उस्तै लाग्छ। हिजो देख्दा पनि उस्तै थियौ आज पनि उस्तै छौ। परिवर्तन नहुने तिम्रो जवानी अचम्म लाग्छ। परिवर्तन नहुने तिम्रो जवानी अचम्म लाग्छ। फेरि एकपल्ट, हिजो देख्दा पनि उस्तै थियौ आज पनि उस्तै छौ। हिजो देख्दा पनि उस्तै थियौ आज पनि उस्तै छौ। परिवर्तन नहुने तिम्रो जवानी अचम्म लाग्छ। सँगै झर्दाखेरि त्यो असिना पानी अचम्म लाग्छ। सबै कुराले मलाई बिस्तारै छाडेर गए पनि, सबै कुराले मलाई बिस्तारै छाडेर गए पनि, हर पल सँगै हुने यो सिरानी अचम्म लाग्छ। सबै कुराले मलाई बिस्तारै छाडेर गए पनि हर पल सँगै हुने यो सिरानी अचम्म लाग्छ। सानो कुरामा रिसाउने तिम्रो बानी अचम्म लाग्छ। मलाई देखि पुलुक्क हेर्ने त्यो आँखाको नानी अचम्म लाग्छ। मलाई देखि पुलुक्क हेर्ने त्यो आँखाको नानी अचम्म लाग्छ। हुन्छ, यहाँहरूलाई धन्यवाद, गजल सुनिदिनु भयो। कृपया यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला, जसले गर्दा चाहिँ मलाई फेरि लेख्नको लागि चाहिँ उत्प्रेरणा जाग्नेछ। सिक्दैछु, लेख्दैछु र यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई पनि दाबिदिनु होला। मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। धन्यवाद।